दुईटा बनाएको।
होइन, मुखायामामा भालु भनेर डराएको थियो नि त।
यो रहेछ खासमा के।
यो तिम्रो रुम अगाडि हो?
रुमको ठ्याक्क अगाडिको।
मैले भालु होइन भनेर बनाएको छु क्या। यो रहेछ होइन त? होइन, यो ऊ हो क्या यो।
पान्दा जस्तो के पो।
दे दे, म सेन्सेलाई सोध्छु।
कुमा जानाइ देश।
私の部屋の近くにいます。二人あります、先生。二人。
動物？
はい、動物。
これクマじゃない？
タヌキ。
今朝。
先生、ムカヤマのネパール人は、これは、クマを持ってから。
これはクマじゃないよ。タヌキか。はい。タヌキ。小さいですね。ジャパニーズなんていうラッキー。
はいはい。ल आज केटोले गएको आउँदा खिचेर रहेछ होइन त?
8 बजे कतिमा टाइमै छ
त्यही त, मुखायामा डराएर। हेलो हेलो, सबिन थुलुङ राई। अहिले आज मङ्गलबार दिउँसोको 1 बज्यो। स्कुल सकेर एउटा सानो काम थियो, पुरानो होस्टेल छेउको एउटा 77 ब्याङ्क भन्छ, नानाज्यू नाना ब्याङ्कमा गएर डलर पैसा छ क्या, टन्नै डलर पैसा टन्नै जम्मा गर्न मिल्छ भनेको 100 रुपियाँ मात्रै जम्मा गर्न मिल्यो। म त सबै एकैपटक जम्मा गरौँ भनेको स्कुल सकेर गएको थिएँ। अब बिच बाटोमा छु, साइकलमा रुम फर्किन्छु है त। यो एरिया अब तपाईँहरूलाई पहिलेदेखि देखाएको एरिया हो, एकी छेउको एउटा केटाकेटी खेल्ने पार्क। आज एक्कासी चिसो बढेको छ है। आजको म्याक्सिमम् टेम्परेचर भनेको 9 डिग्री सेल्सियस रे, अनि सबैभन्दा कम चाहिँ 2 डिग्री सेल्सियस। पहिला अब सधैँ स्कुल जाने बाटो यो चाहिँ। जीवन भाइ अघि फर्केको थिएन, म त यता ब्याङ्क जान लागेको थिएँ, पर्खिनु भन्दै थियो, पर्खिनँ। यहाँ कन्ता लड्छ त मान्छेहरू हिउँमा। चिप्लो बाटो, सेतो बाटो, चिप्लो, सेतो माटो, चिप्लो बाटो। यहाँ तर पहिला साइकल हाँक्न पाइँदैन थियो, थाहा भएन, नहिँडेको धेरै हो, हाँकेरै हिँड्यौँ क्यारे। सेक्युरिटी गार्ड रहेछ यहाँ, हाँक भनेको कि नहाँक भनेको। ल, कोही रहेन रहेछ भनेपछि जीवन भाइ गइसक्यो। केटाहरू यार, नेपाली केटाहरू पनि देखेर मुसु मुसु हाँस्छ, बोल्ने चाहिँ होइन। सबिन दाईसँग नेपाली मेरो भाइहरू सायद जापान आउँदा भिडियो हेरेको हुनुपर्छ, सेन्दाई आउनेहरूले चाहिँ प्रायः। ए हाम्रो स्कुल छेउको बाटो यो चाहिँ। सेन्दाई के अरे मुखायामा हाम्रो एरियामा भालु देख्यो भनेर कम्ता डराएको थिएन मान्छेहरू। एउटा नेपाली दाइले फेरि फोटै देखाइदिएछ यो भालु हो भनेर। खासमा कमिला खाने त्यो ऊ रहेछ क्या, कमिला अनि मौरीले पार्ने मह खाने जनावर रहेछ। मैले त हिजै त्यो होइन भनेको थिएँ, हेर्दाखेरि नि त्यो भालु जस्तो थिएन। झन् आज अब गङ्गाको घर अगाडि, हाम्रो टाइगर भाइहरूको घर अगाडि नै रहेछ क्या बसिरहेको। त्यो देखेपछि झन् स्पष्ट भयो हाम्रो स्कुल। ल क्लासमा आएर गङ्गाले भन्दै थियो, दाइ तपाईँले भन्नुभएको भालु मैले देखेँ अरे क्या। भालु त त्यो कुलामुनि बस्दो रहेछ, भालु होइन है, अहिले पनि भन्छु म। छु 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 छु। चिसोलाई सामुई भन्छ। फुयु, जाडो महिना फुयु।
युकी भनेको हिउँ। आज त एक्कासी बिहान त हो, पानी पनि परेको रहेछ। पानी हो कि धेरै शीत परेको हौ, शीत रहेछ। एउटा दाइले पुरै देखाइदिएछ यो भालु भनेर, डराएछ सबै। ल पहिलाको साइकल राख्ने पार्क, फ्रीमा साइकल राखिन्थ्यो, अहिले कतै छैन साइकल। राम्रो छ है यो पार्क पनि। हावाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो बासना मनमै चल्यो रे। कम्तीमा पनि 1000 रुपियाँ जतिको थियो मसँग सिक्का। 1000 रुपियाँ जम्मा गरौँ भनेको 100 रुपियाँभन्दा बढी लिएन। एउटा लेभल हुँदो रहेछ अनि त्यो लेभलसम्म भएपछि त्यो सिक्का हाल्ने तपाईँको त्यो दुलो नै बन्द हुँदो रहेछ क्या, डिपोजिट गर्ने। फेरि कागज चाहिँ जति पनि हाल्नु पाइयो, कागजको पैसा। हे ल साइकलको यो चित्र देख्नुभयो नि, यो सबै साइकलको बाटो हो। नेपाली भाइ बहिनीहरू सबिन दाइलाई देखेर नलजाउनु, हाई भन्दा हुन्छ। मुस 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 हाँस्छ यार। बबालै भएछ हौ यो त, यो एरिया त। यो सेन्दाईको अहिले बाटैभरि हिँड्यो भने पनि रमाइलो हुन्छ। ल अब यहाँ खुल्छ। जापानी स्कुलमा अब जापानी भाषा पढाइ हुन्छ, हिरागाना पढाइ हुन्छ, काताकाना पढाइ हुन्छ सुरु सुरुमा। त्यसपछि लेभल अप हुँदै गएपछि N4, N3, N2, N1 हुन्छ। जापानी वातावरणमा जसरी पनि ढाल्ने प्रयास गरिन्छ होइन। जापानमा बसुन्जेल जापानी भाषा जानेन भने गाह्रो हुन्छ। त्यही भएर जापानी भाषा चाहिँ बुझ्ने तरिकाले पढाइन्छ। कहिले रिडिङ हुन्छ, कहिले रिडिङ हुन्छ, कहिले लिसनिङ हुन्छ होइन, कहिलेकाहीँ साकुबुन भन्छ, एसे लेख्नुपर्ने हुन्छ। हरेक हिसाबले मान्छेलाई अब ट्यालेन्ट बनाउने तरिकाले मान्छेलाई जे होस् बुझ्ने हिसाबले हुन्छ नि, भाषा बुझ्ने हिसाबले पढाइ हुन्छ। अब त्यो के अरे भनौँ न, त्यो एउटा रेस्टुरेन्टमा काम गर्ने दाइले चाहिँ भालु देख्यो भनेर फोटो देखाइदियो। अब केटाहरू पनि डराए होइन, टाइगर शुद्ध डराएको थियो, हाम्रो राजेन्द्र भाइ शुद्ध डराएको थियो। अब ढोका लाएर सुत्छु भन्दै थियो। जापानमा प्रायः मान्छेहरू ढोका नलाइ सुत्छ नेपालीहरू, जसले गर्दा पनि अब बहुमूल्य सामानहरू चाहिँ चोरी हुनसक्छ। सेफ छ सेफ छ भन्दा सेफ नहुन सक्छ। चिसो छ, अलिक हल्का घाम लागेर भए पनि शीतल भइरहेछ, भन्नुको मतलब तातो। आँखामा निद छैन, मलाई केही थाहा छैन, के भयो कसो भयो मलाई केही थाहा छैन। जापानी भाषा पढ्दा अहिले यस्तै भइरहेछ। सुरुमै बेस बसाएन भने गाह्रो छ बुझ्नलाई है, त्यही भएर बेस बसाउनुपर्छ।
नेपालैबाट चाहिँ बुझ्ने भएर, अलिअलि बुझ्ने भएर आयो भने त ओहो कति राम्रो हुन्छ। तिमी बिना जीवन काँडा। साँच्चै नै भालु देखिएको यो एरिया चाहिँ यो एरिया भयो, यो खोला एरिया है। नक्कली भालु देखिएको एरिया भनेको अब म देखाउँछु एकछिनमा। त्यो जनावर देख्ने बित्तिकै मैले त अब त्यो भालु होइन भनेर मनमा लागिसकेको थियो। अनि सर्च गर्दाखेरि त्यो भालु रहेन रहेछ। अनि मैले यो चाहिँ भालु होइन भनेर बनाइदिएको थिएँ हिजो टिकटकमा। त्यही पनि अब यामा भनेको चाहिँ पहाड क्षेत्र हो होइन, हाम्रो त मुखा यामा हो नि त, नामै पहाडको नामबाट बनेको छ। त्यो भएर पनि भालुको खतरा चाहिँ छ। हाम्रो यो सामान्य साइकललाई ब्याट्रीवाला साइकलले जितिहाल्छ, फिसिक्क छुँदा उहाँ पुगिहाल्छ। ब्याट्रीवाला साइकल उकालोमा पनि चढ्छ, यसरी पावर लाउँदा नि पुगिँदैन त्यहाँ। मुखामा बसेर जे होस् खुट्टा चाहिँ बलियो भएको छ है। हरेक दिन उकालो चढ्नुपर्छ साइकलमा। उसो त अब 15देखि 20 मिनट साइकल हाँकिन्छ, कलेक्टिभली 40 मिनट साइकल हाँकिन्छ दिनमा आउँदा जाँदा। भनेपछि खुट्टा यत्तिकै बलियो भइहाल्यो। हुन त फेरि पहिल्यैदेखि बलियो मान्छे है म। ल मुखायामा आइसक्यो, नजिकै छ आस्था स्टोर, त्यताबाट जान्न। यहाँबाट जाँदा चाहिँ टाइगरको रुममा सजिलो हुन्छ। गङ्गालाई बोलाएर भालु के अरे नक्कली भालु देखेको ठाउँ कहाँ भनेर हेर्नु पऱ्यो क्या। मान्छे खासमा प्राकृतिक रूपमा हिँड्ने प्राणी हो, तर अब व्यस्तताको कारण साइकल बन्यो, साइकलभन्दा छिटो चाहिँ बाइक बन्यो, बाइकभन्दा छिटो गाडी बन्यो, प्लेन बन्यो, रकेट बन्यो। व्यस्तता, आवश्यकता अनि के भन्छ त्यसलाई, सोख। यही उमा रहेछ क्या, यही दुलोमा। कुन चाहिँ दुलोमा रहेछ यो जुन देखाइरहेको छ नि, यही दुलोमा रहेछ क्या त्यो किरा, त्यो जनावर। ए यहीँ पो रहेछ फोटो अनुसार चाहिँ। कहाँ अनि यत्रो दुलोमा भालु पस्छ त हौ। त्यो अस्ति होटलको दाइले यो दुलोबाट छिरो भन्थ्यो भालु, यो दुलोबाट कहीँ ऊ हुन्छ त, उपाय छैन नि भालु छिर्ने। गङ्गाले यहाँ खिचेको रहेछ त्यो फोटो अनुसार। छैन छैन यहाँ देखिएन, अहिले कहाँ गयो होला। ऊ केटाहरू, ऊ गङ्गा भनेको त्यो टाइगर छेउको भाइ हो। गङ्गा कुन दुलोमा हो? त्यहाँ रहेन रहेछ, हेरेर आइसकेँ।
एक मिनट बस्छ भने।
त्यही त, भालु यस्तो दुलोमा छिरो भन्थ्यो यार त्यो होटलको दाइले।
कस्तो?
भालु क्या खै खाउँ त क्विक्स, नेपाली क्विक्स।
होइन, खै। कहाँ भालु दुलोमा छिर्छ यार।
मैले हिजै होइन भनेर बनाइसकेको त होइन। नरेश भाइ अब म राति निस्किदिनँ भन्थ्यो, टाइगर पनि ढोका लगाएर बस्छु भन्थ्यो।
होइन?
हाम्रो रुमको सुन्नु दाइ, म त 3 बजे फर्किन्छु यार बिहान दाइ, डर लाग्यो भन्थ्यो।
सेन्दाइमा त्यस्तो भएको छैन कि अहिलेसम्म मान्छेलाई?
होइन, भालु त देखेको हो।
देखेर त त्यस्तो भएको छैन।
यो मुखायामाको पारिपट्टि एउटा भालु मारेको हो नि त ताइयाकु वार्डमा।
ल यार, मलाई ढिला भने काम जान्छु आज नि।
गेम हान्नु पर्ला र अब एकछिन बसौँ है गेम हान्नुलाई। जाउँ त ल, एकचोटि जाउँ न।
आफ्नो म त जान्न।
आउ न।
कसम म जान्न।
ल भाइहरूले नि हेरेर आएछ है नक्कली भालुलाई। यस। अब यतैतिर कता रहेछ हौ? ल यहाँ रहेछ है। यही देखेर नेपाली दाइ डराउनु भएछ बिचरा। यो के भन्छ डलमा बस्दो रहेछ। अब यसलाई धेरै डिस्टर्ब नगरौँ। एउटा नेपाली दाइले देख्नु भएछ यसलाई राति तपाईँको उति बाटो एरियामा मुखायामामा भालु छ भन्ने समाचार आएपछि त डराइहाल्छ नि मान्छे। अनि अब फोटोलाई मैले सर्च गरेको भालु जस्तो छैन, यो भालु होइन भनेर हिजो हालिदिइसकेको थिएँ मैले टिकटकमा। अनि डराउनु स्वाभाविकै हो, किनभने राति 11-12 बजीतिर यस्तो देखेपछि अनि डर लागिहाल्छ नि। अनि त्यो दाइले अरूलाई भन्दै भन्दै गएर नेपाली कम्युनिटीमा चाहिँ मुखायामामा भनेर त्यो फोटो देखेपछि डरायो क्या मान्छेहरू। ल त्यही हो कुरा। ल आजको भ्लग यहीँ सकिन्छ।